मानौ हाम्रो देशमा केपी शर्मा ओली विपक्षीमा छ र उनले सत्तापक्षलाई अलिक पेल्न खोज्यो भने सत्तापक्षले भनिदिन्छ गिरिबन्धुको फाइल खोलौँ, यति भएपछि ओली साइजमा आइहाल्छ। यसै गरिकन शेरबहादुर देउवालाई साइजमा ल्याउनु छ भने सत्तापक्षले भन्छ नक्कली भुटानी शरणार्थीको फाइल खोलौँ, यति भएपछि देउवा पनि साइजमा। अनि माधव कुमार नेपाललाई साइजमा ल्याउनु छ भने सत्तापक्षले भनिदिन्छ बालुवाटारको जग्गाको फाइल खोलौँ, यति भएपछि नेपाल पनि साइजमा। अनि यसै गरी प्रचण्डलाई साइजमा ल्याउनु छ भने सत्तापक्षले भनिदिन्छ क्यान्टोनमेन्ट र सेरा दरबारको फाइल खोलौँ, यति भएपछि प्रचण्ड पनि साइजमा। त्यही भएर यी ठुला दलका शीर्ष नेताहरू सत्तामा पुगेर कहिले पनि गतिलो काम र अर्को पार्टीको शीर्ष नेता विरुद्ध कुनै पनि कानुनी एक्सन लिन सक्दै सक्दैनन्, किनकि सबैको लगाम एकअर्काको हातमा छ। यहीबीच हिजोसम्म भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म कुनै पनि हालतमा सदन चल्न नदिने र कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनैपर्छ भनेर अडान राखिरहेको माओवादीले आज बसेको पदाधिकारी बैठकपछि अब गृहमन्त्रीलाई सदनमा बोल्न पनि दिने अनि उनको राजीनामा पनि बटम लाइन नभएको भन्दै सदन खुनाउनको लागि अन्य विपक्षी दलहरूसँग छलफल गर्ने भनेर भन्न थालेको छ। अब भन्नुहोस् त यहाँ छैन त अचम्म। हिजोसम्म गृहमन्त्रीप्रति सौताको छोराको जस्तो व्यवहार गर्ने माओवादी आज एक रातमै आएर गृहमन्त्रीलाई ज्वाइँको जस्तो व्यवहार किन गर्न थाले, त्यो अचम्मको विषय छ। तर यही बीच हिजो सर्वोच्च अदालतले 14 वर्ष पुरानो ज्यान मार्ने मुद्दामा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा लगायतका केही नेताहरू विरुद्ध फौजदारी मुद्दामा अनुसन्धान गर्न भन्दै सरकारलाई बाटो खुल्ला गरिदिएको छ भने सर्वोच्चको फैसला आउने बित्तिकै आज बिहानै माओवादी पदाधिकारीको बैठक बस्नु अनि बैठकपछि गृहमन्त्रीप्रति अलिअलि होइन निकै लचक बन्नुले अब आम जनताले के बुझ्ने अनि तपाईले के बुझ्नुभयो? काले काले मिलेर खाए रातो भाले, यही त होला नि होइन र हामीले बुझ्ने। खैर अब हेर्न यो बाँकी छ कि भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले सदनमा कस्तो भूमिका निर्वाह गर्छ त भन्ने बारे। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो सानो छैन। यदि यो प्रकरणमा साँच्चै र वास्तविक रूपमा छानबिन हुने हो भने अहिले तपाईँ हामीले सदनभित्र देखिरहेको कैयौँ अनुहारहरू प्रहरीको हिरासतमा हुन्छ, यो कुरा चाहिँ पक्का हो। त्यसैले त 2064 साल यताको सबै गृहमन्त्री र श्रम मन्त्री विरुद्ध छानबिन गरी गरौँ भन्दाखेरि अहिलेको सरकार टेर पुछार लगाइरहेको छैन। अहिले हामी विदेशमा रहेको वा अब विदेश आउनु लागेको नेपालीहरूको हालत चाहिँ के छ भने एउटा घरमा एउटा बाउले रात दिन काम गरेर सबै परिवारलाई पाल्छ अनि लास्टमा आएर त्यो घरभित्र त्यही बाउलाई सबैले हेप्छ भने जस्तै अहिले हामी विदेशमा भएका युवाहरूले मरिमरि यहाँ विदेशमा काम गरेर पसिना चुहाएर दुःख गरेर रेमिट्यान्स पठाउँछौँ अनि त्यही रेमिट्यान्सले देश र यी नेताहरू चलिरहेको छ। तर विडम्बना के छ भने हामीलाई देशमा कुनै पनि भ्यालु दिइँदैन। उल्टै हाम्रो विदेशिनु पर्ने बाध्यतालाई मौका छोपेर म्यान पावर र दलालहरूले राज्य चलाउनेहरूसँग मिलेर सेटिङ गरेर तपाईँ हामी जस्ता नेपालीहरूलाई ठगिरहेको छ। यो कुरा एकदमै दुःखद छ, किनभने मैले अघि पनि भने एउटा घरमा जुन बाउले कमाएर सम्पूर्ण परिवार पालेको छ त्यो घरभित्र त्यही बाउको चाहिँ अपमान गरिन्छ, त्यही बाउको भ्यालु हुँदैन, त्यही बाउलाई अरू परिवारले हेप्छ भने जस्तै अहिले विदेशमा रहेको आम 40 लाखभन्दा बढी नेपाली युवाहरूको यही पीडा छ। किनभने त्यही युवाहरूले पठाएको रेमिट्यान्सबाट देशको एउटा ठुलो, देशको हिस्सा मात्र होइन धेरै ठुलो हिस्सा ओगटेको छ, जिडिपीको एउटा हिस्सा ओगटेको छ र त्यही रेमिट्यान्सले गर्दाखेरि आज नेताहरूले सांसदमा उफ्रै उफ्री कराई कराई भाषण लाई लाई गीत गाई गाई कविता सुनाई सुनाई तलब खान पाइरहेको छ, भत्ता खान पाइरहेको छ। तर त्यही विदेशिनु पर्ने नेपालीहरूलाई चाहिँ विदेश लाने नाममा, भिजिट भिसाको नाममा नियम कानुनभन्दा माथि बसेर र राज्य चलाउनेहरूकै संरक्षणमा बसेर यी दलालहरूले हामीलाई ठगिरहेको छ। कैयौँ नेपालीहरू ठगीमा परिरहेको छ र यो कुराको छानबिन गरौँ, यो कुराको छानबिन हुनुपर्छ भन्दाखेरि आज यहाँ नेताहरू, राजनीतिक दलहरू एक अर्काको राजनीतिक मुद्दामा साटासाट गरिरहेको छ। योभन्दा दुःखद विषयहरू के नै हुन सक्छ र? त्यसकारणले गर्दाखेरि भिजिट भिसा प्रकरणमा कुनै पनि हालतमा छानबिन हुनुपर्छ। त्यो व्यक्ति विशेष तोकेर होस् या संस्था विशेष तोकेर होस् या 2064 साल यताको सबैलाई तोकेर होस्, किनभने यो प्रकरण रोकिनुपर्छ। म फेरि पनि भन्दैछु, आम नेपालीहरू यदि आज हामीले यो प्रकरणलाई रोक्न सकेनौँ, यो प्रकरणमा नेपालमा गतिलो छानबिन गर्नको लागि आवाज उठाउन सकेनौँ भने भोलि तपाईँ हाम्रो आँखा अगाडि हाम्रा छोराछोरीहरू यी दलालहरूले बेचिरहेको हुन्छ, तैपनि तपाईँ हामीले केही गर्न सक्दैनौँ। अहिले पनि नेपालमा त्यही अवस्था छ। मानौ तपाईँ कुनै दलालसँग फस्नुभयो, कुनै म्यान पावरले तपाईँलाई फसायो भने तपाईँको पैसा फिर्ता आउने कुरा त छोडौँ, के हो सर मलाई चाहिँ यो किन तपाईँले यसो गर्नुभयो भनेर भन्दाखेरि उल्टै ती म्यान पावर र त्यसका दलालहरूले तपाईँहरूलाई मार्ने धम्की दिन्छ, तँलाई म त्यहीँबाट गायब गरिदिन्छु भन्ने धम्की दिन्छ। यस्ता प्रमाणहरू अहिले छतासुल्ल मिडियामा छ, हामीसँग छ, कैयौँ कुराहरू बाहिर आइसकेको विषय छ। त्यसकारणले गर्दाखेरि अहिले मानव तस्करहरूको दलालहरूको यति धेरै जगजग छ, उनीहरूको कन्फिडेन्ट यति छ कि हामीलाई कसले के गर्न सक्छ, किनभने राज्य चलाउने, सत्ता चलाउने, कानुन र नियम चलाउनेहरू नै हाम्रो पकेटमा छ। जब त्यो जनता कराएर के हुन्छ, यिनीहरूले के गर्न मुद्दा हाल्यो भने मुद्दा लाग्दैन हामीलाई, हामी भनेको यो सबैभन्दा ठुलो डन हो, हामी भनेको मानव तस्करको चाहिँ गिरोहको डन हो भन्ने जस्तो कन्फिडेन्ट यी दलालहरूसँग भएको देख्न सकिन्छ। जस कारणले गर्दाखेरि पीडितले गुनासो गर्दा मेरो पैसा फिर्ता दे, मलाई किन ठगेको भन्दा उल्टै पीडितलाई मारिदिन्छु, तँलाई सकाइदिन्छु भन्ने धम्की दिइरहेको छ। त्यस कारणले गर्दाखेरि आज यो अवस्था छ भने आज यो कुरा रोक्न सकेन भने भविष्यमा फेरि पनि भन्दैछु, तपाईँ र मेरो आँखा अगाडि हाम्रा छोराछोरीहरू बेचिरहेको हुन्छ, तर पनि हामी टुलु टुलु हेर्नु सिवाय केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि दलले यदि अहिले विपक्षी दलहरूले जुन अडान राखेको छ त्यो अडानबाट यिनीहरू पछि हट्छ भने यिनीहरू पनि स्वार्थको लागि राजनीति गर्ने रहेछ भनेर बुझ्नुपर्छ। चाहे त्यो माओवादी होस्, चाहे त्यो रासोपा होस्, चाहे त्यो राप्रपा होस्, चाहे नेकपा एस होस्, चाहे जुनसुकै, यदि यो अडानबाट पछि हट्यो भने त्यो दललाई तपाईँ हामीले बहिष्कार गर्न आवश्यक छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।